देखि प्राप्त भएको हो। वृन्दावनमा यस्तो मर्यादा थियो कि श्रीजी महाराजजीको सवारी भएपछि चरणमा पादुकाहरू केही पनि धारण नगर्ने त्यस्तो प्रचलन थियो। सारा भक्तहरू उहाँको पछि पछि बिना पादुकाकै हिँड्थे र लाइन लागेर दर्शन गर्ने चलन थियो। त्यो पालो मिच्ने ओर्ने धक्कामुक्की गर्ने थियो, एकदमै लाइन लागेर जहाँ पनि उहाँले चरणामृत आफ्नै हातले सबैलाई प्रदान गरिबक्सिन्थ्यो, भगवानको दर्शन गराइबक्सिन्थ्यो, सबै लाइन लागेर, सबै लाइन लाग्ने अनि दर्शन गर्ने। कीर्तन, सायङ्कालको कीर्तनमा चटाइमा बसेर र आफै बाजा बजाएर चाहिँ जय राधेको कीर्तन आफू गर्ने। र हामी जस्ता बच्चा भनौँ न, 6 वर्षको बच्चादेखि लिएर सबैका लागि त्यहाँ समान रूपले प्रवेश थियो क्या। कुनै यस्तो महाराजकोमा जान नपाउने, दर्शन गर्न नपाउने, नजिकै पर्न नपाउने भन्ने त्यस्तो केही थिएन। त्यस्तो सरल मूर्तिको दर्शन गरेको र आचार विचार। एउटा कुरा म यहाँनिर के सम्झिन चाहन्छु भने निम्बार्क सम्प्रदायमा हामी बच्चादेखि वृन्दावनमा बस्या हुनाले यो एक फेरा कस्तो खालको चाहिँ त्यहाँ समस्या सुरु भयो भने निम्बार्क सम्प्रदाय एउटा पन्थको रूपमा विकसित हुने कि सनातन धर्मको रूपमा चाहिँ यो विकसित हुने भन्ने विषयमा केही रसिक सन्तहरू को मत र श्रीजी महाराजजीको र उहाँका पक्षधरहरूको मतमा केही भेद जस्तो आउन लाग्यो। त्यतिखेर श्रीजी महाराजजीबाट स्पष्ट निर्देश भयो कि हामी सनातन धर्मका अङ्ग हौँ र सनातन धर्म अनादि वैदिक परम्परा अनुसार नै हाम्रो सम्प्रदाय वर्णाश्रम धर्मको व्यवस्था अनुरूप चल्छ र यसमा सबै देवताहरूको आफ्नो स्थान रहन्छ, सबैको मर्यादा रहन्छ, कसैको पनि उच्चावच भाव यसमा रहँदैन भन्ने किसिमको स्पष्ट धारणा त्यहाँ श्रीजी महाराजजीबाट व्यक्त भयो। र यो निम्बार्क सम्प्रदायले त्यतापट्टिको गति लियो क्या, मतलब यो पन्थ जस्तो बन्न आँटिसकेको थियो, त्यसमा कुनै वर्णाश्रमको मर्यादा नरहने यस्तो खालकोमा लैजानलाई केही रसिकहरूले प्रयास गर्नुभएको थियो। म सम्झिन्छु ती कुराहरू। त्यतिखेर अलिकति पम्पलेटबाजी यस्तो यस्तो कुराहरू पनि भए, तर के भने त्यो मर्यादाबाट अविचलित श्रीजी महाराजजीका ती क्रियाकलापहरूबाट एउटा स्पष्ट दिशानिर्देश प्राप्त भयो क्या यो सम्प्रदायलाई, र त्यही अनुसार वैदिक सनातन धर्मको प्रमुख अङ्गको रूपमा सम्प्रदाय चाहिँ अगाडि बढ्यो। र यसरी त्यो मर्यादा र स्वयं त्यो अरूलाई उपदेश गर्ने मात्रै होइन, अब हामीमा कतिपय उपदेश गरिदिन्छौँ तर आफू आचरण गर्न गाह्रो पर्छ। तर श्रीजी महाराजको त कस्तो भने उपदेशभन्दा ज्यादा त उहाँको आचरण थियो। त्यो आजीवन जबसम्म शरीरले काम गर्यो तबसम्म स्वयं पाकको जो नियम थियो त्यो आफै सबै कुरा गरेर आफै ठाकुरजीको सेवा गर्ने, फेरि आफै ठाकुरजीलाई चाहिँ भोग रागको व्यवस्था पनि गर्ने स्वयं पाकका द्वारा, त्यस्तो व्रत चाहिँ नियम पालन गरेर त्यो गरिबक्सो। त्यसबाट अब हामीले त सिक्नुपर्ने कुराहरू छन् नि त। सिक्नुपर्ने के भने अब हामीलाई चाहिँ शरीरको आफ्नो आलस्यले हामीलाई नियम पालन गर्न अल्छी लाग्यो भनेर हामी कति कुरामा शिथिल भइराखेका हुन्छौँ, तर वास्तवमा यो शिथिलता चाहिँ गर्नु नहुने रहेछ। त्यत्रो महापुरुष उहाँलाई दर्शन गर्ने मान्छेको भनिहाले जहिले पनि लाइन लाग्ने, जहाँ पनि श्री महाराजको सवारी चाहिँ लाइन नलाग्ने ठाउँ हुँदैन, त्यति लाइन लगाएर मात्रै उहाँको दर्शन हुने, उहाँको प्रसाद हुने।
अलिकति यहाँ सबैमा छ अगाडि अगाडि संस्थापक अध्यक्षज्यूको सबैमा
त्यसकारण त्यस्ता महापुरुषबाट त नित्य नियम अनुसार ठाकुरजीको सेवा, ठाकुरजीका लागि चाहिँ भोगराग तयारी, ती सारा कुराहरू हुन्थे भने अब हामीलाई अलिकति समृद्धि आयो, अलिकति केही सुख सुविधाहरू हाम्रा जुटे भने हामी अल्छी गरेर अब त्यहाँ नियमहरू शिथिल गर्दै गर्दै लैजान्छौँ।
सबै पानामा सबै यहाँ पछि गएर अब यहाँ 10 यो पानामा
यी कुराहरूमा चाहिँ हामीले सजगता अपनाउनुपर्छ।
हरेक पानामा छ पुरानो कार्य समितिले सबै काम सम्पन्न गरेर अब नयाँलाई दिएको हो कि, अनि नयाँ आज दुईजना मात्रै आएको, सबै पुरानोलाई।
यो खास गरिकन मैले चाहिँ के बुझाएको छु भने दुईवटा कुराहरू बुझिएको छ। यो जुन महापुरुषहरूको उत्सवहरू मनाइन्छ, पाटोत्सवहरू मनाइन्छ, जन्म जयन्तीहरू मनाइन्छ, यो के का लागि भने उहाँका आचरणहरूको चर्चा गर्ने, त्यसबाट हामीलाई एउटा पुण्य लाभ पनि हुन्छ। अर्को कुरा के भने उहाँका चर्चाहरू हुन्छन्, त्यसबाट हामीलाई शिक्षा पनि प्राप्त हुन्छ कि ए यस्तो पो गर्नुपर्ने रहेछ। किन कतिले सशरीर उहाँको चाहिँ सङ्ग गर्न पाउनु भएन अथवा उहाँसँग अन्तरङ्गता सबैको सुलभ भएन भने उहाँहरूले पनि यो सूचनाहरू प्राप्त गरेर ए यस्तो यस्तो खालको आचरण महापुरुषहरूले गर्नुहुँदो रहेछ त अलि यसरी नियमपूर्वक भगवत परिचर्या गर्ने, भगवानको सेवा गर्ने, नियमपूर्वक भगवानको कीर्तन, त्यसै गरी नियमपूर्वक सारा कुराहरू गर्ने, यसमा प्रमाद गर्नु हुने रहेनछ भन्ने कुराको हामीलाई शिक्षा बारम्बार प्राप्त हुन्छ। अर्को कुरा के छ भने यो स्पष्ट रूपमा निर्देश छ शास्त्रको कि जस्तो भगवानमा हाम्रो आदर हुन्छ, जस्तो भगवानमा हाम्रो श्रद्धा हुन्छ, त्यस्तै गुरुमा श्रद्धा र त्यस्तै गुरुको स्थान चाहिँ गर्नुपर्दछ। त्यो उहाँ पनि साधारण मनुष्य त हो नि हामी जस्तै भनेर त्यो कहिले पनि त्यस्तो विचार नमर्त्य बुद्ध्या श्रूयेत सर्वदेवमय गुरु भने सबै देवतामय चाहिँ गुरुको स्थान हुन्छ, उहाँ साधारण मानिस त हो नि हामी जस्तै भन्ने यस्तो सोच्नु हुँदैन। र एउटा के भनाइ छ भने गुरुमा औषधिमा जस्तो बुद्धि गरौँ त्यस्तै हुन्छ कि, जस्तो मन्त्रमा साधारण अक्षर रहेछन् भनौँ भने त्यो सिद्धि हुँदैन हैन।
त्यसमा छ त्यसमा
त्यसकारण त्यो मन्त्रमा अब भगवानको विग्रहमा अब पाषाण बुद्धि गरिदियो भनेदेखि खतम, त्यसले जति पूजा गरे पनि त्यसलाई केही लाभ प्राप्त हुँदैन।
माथि चढाउनु
त्यसै गरी गुरु महाराजजी पनि साधारण हामी जस्तै साधारण व्यक्ति भन्ने यस्तो भावना गरौँ भने त्यसको ज्ञान फलीभूत हुँदैन। किनभने आगमहरूमा के वर्णन गरिएको छ भने ज्ञान प्राप्त गर्ने जुन स्रोत हो, ज्ञान प्राप्त गर्ने जुन मुहानको रूपमा चाहिँ गुरु महाराजजी रहनुहुन्छ। त गुरु महाराजजीका माध्यमबाट नै ज्ञान प्राप्त हुन्छ, उहाँकै माध्यम। त्यस हुनाले तस्मात् गुरुं प्रपद्येत भने जिज्ञासु श्रेय उत्तमम भने त्यो गुरुको शरणागत हुनु एकदमै जरुरी, किन उत्तम श्रेय प्राप्त गर्नका निमित्त। त त्यसरी गुरुको शरणागत भएको व्यक्तिले मात्र गुरुका माध्यमबाट त्यो ज्ञानहरू त्यो प्राप्त गर्न सक्दछ र त्यो आचरणका त्यसै गरी पूजा अर्चनाका जो क्रमहरू गुरुजीले जे सिकाइदिनुहुन्छ त्यसैलाई पालन गरेर नै उसको जीवन पार लाग्छ। अरू उपायले जीवन पार लाग्न सक्दैन। आफू खुसी गरेका कुरामा कहिलेकाहीँ विचलनहरू हुन सक्छ, कहिले प्रमादहरू हुन सक्छन्, तर गुरु महाराजजीबाट सिकेका जो कुराहरू छन्, उहाँको आचरणबाट, उहाँको सेवा गरेर प्राप्त गरेका जुन ज्ञानहरू, जुन अनुभवहरू छन्, ती परिपक्व हुन्छन् र तिनमा आफ्नो दृढ विश्वास गर्नुपर्दछ।
त्यसमा छ नि, निर्वाचनको गाडी
त्यसबाट जीवको कल्याण सहज रूपमा हुन्छ। त्यसकारण जस्तो गुरुमा भगवानमा जस्तो छ आस्था, त्यस्तै गुरु महाराजजीमा पनि आस्था गर्नुपर्ने त्यो नियम शास्त्रको रहेको हुनाले यस्ता गुरु महाराजजीका पाठोत्सवहरू भए, विभिन्न उत्सवहरू समय समयमा हामीले मनाउने अनि त्यसमा उहाँका गुणानुवादहरू गायन गर्ने, उहाँका महत्त्वहरू बुझ्ने, त्यसबाट हामीलाई दुईवटा, एउटा त अदृष्ट पनि हुन्छ, त्यसबाट हामीलाई एउटा धर्म हुन्छ।
त्यो हजुरको यहाँ छ, यहाँ माथि छ।
अर्को जो आत्मकल्याणको जुन साधन छ त्यो साधनकै अङ्गको रूपमा यसले काम गर्छ। जसरी हामीले अरू भजन गर्छौँ, अरू साधन गर्छौँ, त्यस्तै गुरुजीको उपासना गर्नु, गुरुजीको स्मृति उत्सवहरू मनाउनु, यी कुराहरूले पनि हामीलाई त्यो कुरामा बल दिन्छ। त्यसकारण यो बारम्बार यो भइरहन्छ। प्रत्येक वर्ष यहाँ यो उत्सव हुन्छ। कुनै कुनै वर्ष हामीहरू आउन पाउँछौँ, कुनै बेला आउन पाउँदैनौँ, तर यो ज्यादै राम्रो कुरा हो, अनिवार्य कुरा हो, यो एकदम गर्नै पर्ने। यसैबाट हाम्रो त्यो परमार्थको जुन बाटो छ त्यो सुध्रिँदै जान्छ। त्यो सुध्रि अब अहिले के छ भने दीक्षा ग्रहण गरेपछि सामान्य कुराहरू पनि अब हामीले कतिले बुझ्या हुन्छौँ, कतिले बुझ्या हुँदैनौँ, तर गुरु महाराजजीसँगबाट त्यो हामीले प्राप्त गर्नुपर्छ ती कुराहरू। त त्यसमा यो अर्थपञ्चक भनेर भनिन्छ, त्यो पाँचवटा चिज त कमसेकम हामीले जान्नु पर्यो। अहिले गुरुले चर्चा गर्नुभयो, उपास्य रूपम तदुपासकस्य च कृपाफलम भक्तिरसस्ततः परम विरोधिनो रूपम, यो विरोधी तदार्थे गेया इमेर्था अभिपञ्च साधु भनेको छ। सबै साधु भनेको सबै साधकले जान्नुपर्ने पाँचवटा कुरा छन्। त्यो उपास्यको स्वरूप गुरुले अहिले बताउनु भयो, जो स्वभावतोपास्त समस्त दोष शेष कल्याण गुणग्रसम, दुईटा श्लोकमा निम्बार्क भगवानले नै बताउनु भएको उपास्यको स्वरूप। युगल उपासना निम्बार्क सम्प्रदायको हो। त्यो उपास्यको स्वरूप चाहिँ हामीले राम्रोसँग बुझ्नु पर्यो। उपासक जो जीव छ त्यो ज्ञान स्वरूप छ, भगवानको चाहिँ अङ्ग हो। यो कुरा ज्ञान स्वरूपम हरिरधिन भगवानको अधीन छ भन्ने कुरा, अणु परिमाणको छ भन्ने यस्ता जुन कुराहरू छन् त्यो कुरा जीवको स्वरूप, उपासकको स्वरूप पनि जान्नुपर्ने हुन्छ। कृपा फलम र भगवानको कृपाको फलको रूपमा रहेको भगवत भावापत्ति रूप जुन मोक्ष हो अथवा भगवानको चाहिँ सेवा पूजा गर्ने जुन कृपाहरू हुन् त्यसलाई चाहिँ भगवत भावापत्ति रूप मोक्ष नै भनेर भनेको छ, कृपाफल। अनि भक्तिरस, साधन भक्ति गरेपछि हुने जुन प्रेमा भक्ति हो, प्राप्त हुने पराभक्ति हो, त्यसलाई चाहिँ भक्तिरस भनेर भनिएको छ। त्यस हुनाले यी कुराहरू चाहिँ हामीले जान्नु पर्यो कि हाम्रो उपास्य देवताको स्वरूप के छ त। भगवान श्री कृष्णको जो विशेषताहरू छन्, दुई श्लोक हाम्रो छ त्यो दश श्लोकीमै, त्यो भगवानका चाहिँ स्वरूप हो। जीवको स्वरूप के हो, ज्ञान स्वरूपम च हरिरधीनम भन्ने छ जीवको स्वरूप। त्यस हुनाले र भगवत कृपाबाट नै यो मोक्षहरू हाम्रो साधनबाट चाहिँ हामी भवसागरबाट पार हुन सक्दैनौँ, किन साधनमा विभिन्न विघ्नहरू हुन सक्छन्। त्यसकारण भगवत कृपाबाट नै अनि भगवत भावापत्ति जो मोक्ष छ त्यो प्राप्त हुन्छ। त्यो भगवानको कृपाको फल हो, त्यो हाम्रो साधनबाट हुन सक्ने चिज होइन भनेर भन्ने छ। र भक्तिरस, साधन भक्ति हामीले गर्ने, जसरी अघि गुरुले भन्नुभयो श्रवण कीर्तन आदि जो हाम्रा 9 प्रकारका भक्ति, त्यो चाहिँ साधन भक्ति हुन्। त्यो साधन भक्ति हामीले गर्दै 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 गएपछि अनि त्यो प्रेमा भक्तिको उदय हुन्छ। हामीले कहिलेसम्म गर्ने ती साधनहरू भने त्यो गर्दै जाने जबसम्म प्रेमा भक्तिको उदय हुँदैन। प्रेमा भक्तिको उदय भएपछि प्रेमा भक्ति भएका भक्तहरूको लक्षणहरू भगवान्ले आज्ञा भएको छ त त्यो जो विलक्षण उनको दिनचर्याहरू हुन्छ, त्यस्तो खालको नहुन्जेलसम्म जो साधन गरिरहने, साधनबाट कहिले पनि उपराम नहुने, अनि साधन आफै छुट्छ, आफै छुट्यो भने ठिकै छ। अनि त्यसपछि प्रेमा भक्तिमा दृढ भएर अनि अगाडि बढ्ने। त यो सबै कुरा कहाँबाट हामीलाई प्राप्त हुन्छ? गुरुजीका माध्यमबाट नै प्राप्त हुन्छ। अब विरोधी, केही विरोधी वस्तुहरू पनि छन्, त्यसबाट हामीले सजग हुनुपर्यो। एउटा माया र मायाका कार्यहरू छन्। अब त्यो विरोधीको त धेरै लामो लिस्टहरू छ, तर जे भए पनि हामीले यो विषय जो संसारका पदार्थहरू छन् तिनलाई हामीले सङ्ग्रह धेरै गर्न थाल्यौँ। त्यसमा फलानाको यस्तो घर, मेरो पनि यस्तै हुनु पर्यो, उसको फलानु यति यो कम्पनीको गाडी, उसको यस्तो, यी भौतिक चिजमा हाम्रो ध्यान भयो भने अनि भगवान् अटाउने त एउटा चाहिँ मन जो हुन्छ नि, मनको लक्षण के छ भने हामीलाई चाहिँ के लाग्छ, यो मनले 100 थोक सोध्छ भन्ने जस्तो लाग्छ, तर होइन। मनको लक्षणमा के भनिएको छ भने एक कुरा मात्रै ग्रहण गर्ने एक फेरामा, मनको लक्षण त्यो छ, सकृतग्राही भन्छ मनलाई, एक फेरामा एउटा कुरा मात्रै। तर यति छिटो चल्छ यो मन कि सयौँ कुरा यसले कल्पना गरे जस्तो हुन्छ, तर वास्तवमा मनले एक फेरमा एउटा चिज मात्रैलाई पकडछ। त अब हामीले संसारका यो माया र मायाका कार्यहरूलाई पक्ड्यौँ भने अनि भगवान्लाई उसले पक्रिन सकेन नि त, किनभने हामीले त मनलाई त यो काम दियौँ। त मनको लक्षण चाहिँ के हो भने एक फेरमा एउटा वस्तुलाई मात्रै पक्रिने। हामीले मायालाई संसारलाई पक्ड्यौँ भने त भगवान्लाई उसले पक्रिन सक्दैन। त्यसकारण हामीले के गर्नु पर्यो, यो विरोधी हो, यो संसारको माया र मायाजन्य जुन कार्यहरू छन्, पदार्थहरू छन्, यो चाहिँ भगवानको भजनमा या भगवानको स्मृतिमा बाधक हुन्, विरोधी हुन् भन्ने कुराहरू सम्झिनु पर्यो। अब नामापराधहरू, अरू सेवा अपराधहरू, यस्ता धेरै कुराहरू छन् जो विरोधीभित्र पर्छन्। तर एउटा सामान्य कुरा चाहिँ के भने संसारका विषयहरूको धेरै सङ्कलन गर्ने, धेरै त्यसको पछि लाग्ने गऱ्यौँ भने हाम्रो मनले त्यही मात्रै ग्रहण गरिरहन्छ। अब पूर्व पूर्व जन्मको अभ्यास पनि हाम्रो त्यही छ, त्यस हुनाले त्यो अभ्याससँग यो अभ्यास ठ्याक्क मिलेपछि के हुन्छ, फेरि भगवत विमुख भइहालिन्छ, कहिले पनि भगवान्तिर फर्किने त्यो सम्भावना रहँदैन। त्यसकारण हामीले चाहिँ त्यो विरोधी हुन् यी कुराहरू, भगवानको भजनमा विरोधी हुन्, यी पाँचवटा कुराहरू हामीले जान्नु पर्यो। हामीले के उपासना गर्ने, उहाँको स्वरूप कस्तो छ, हाम्रो स्वरूप के हो, हामी वास्तवमा के छौँ भन्ने कुराहरू त्यो विचार गर्नु पर्यो। र यसरी विचार गर्ने यो सामर्थ्य हामीमा कहाँबाट आउँछ? किताब पढेर मात्रै आउने होइन, यो सामर्थ्य आउँछ गुरुजीको कृपाबाट। त्यस हुनाले गुरुजीको शरणागत भएपछि उहाँले बताएको अर्थपञ्चकको उपदेश हामीले धारण गऱ्यौँ भने अनि त्यसबाट आजकल मलाई लाग्छ अरू सम्प्रदायमा त यो कुराहरू त्यति हुन्छ, निम्बार्क सम्प्रदायमा खालि त्यति मतलब त्यो अर्थपञ्चक गुरुहरूले पनि बताइदिनु हुन्न जस्तो लाग्छ। तर यो एकदम जरुरी कुरा हो। त्यो यति कुरा चाहिँ सुरुमै प्रारम्भिक कुराहरू हुन्। यो हाम्रो उपासक इष्टदेवको स्वरूप यस्तो यस्तो हो, हाम्रो यस्तो उपासना हो, हाम्रो स्वरूप यो हो भनेर पनि बताइदिनु पर्यो। र हामी जस्तो यो हाड मासको यस्तो देखिएका छौँ, हामी वास्तवमा यो होइनौँ, यो त शरीर हो, तर वास्तवमा हामी चाहिँ ज्ञान स्वरूप छौँ भन्ने कुरा र भगवानको कृपाबाट हामी प्राप्त भएका छौँ, भगवानको अधीन छौँ, हामी अरू विषयको अधीनमा होइनौँ भन्ने कुराहरूको यो बोध हामीलाई हुनु पर्यो। त्यस्ता त्यस्ता कुराहरू यसलाई अर्थपञ्चक भनेर भन्छ। त्यो निम्बार्क सम्प्रदायमा चाहिँ एउटै श्लोकमा उहाँ भगवान्ले सारा कुरा समेटिदिइबक्सेको हुनाले कति सजिलो भएको छ हैन। उपास्य रूपम तदुपाकस्य कस्य च कृपाफलम भक्तिरसस्तथा परम विरोधिनो रूपमथो है गेया इमेर्था पञ्च साधुभि।
गेया अपि पञ्चसाधु।
यो पाँचवटा कुराहरू चाहिँ जान्नुपर्छ। यो सबै गुरुजीबाट नै प्राप्त हुने कुराहरू हुन्, गुरु महाराजजीबाट। त यी कुराहरूलाई हामी बारम्बार मनन चिन्तन गरौँ। सबै श्रीजी महाराजजीकै परिकरहरू र उहाँलाई नै गुरुको रूपमा मान्ने, जगत गुरुको रूपमा मान्ने व्यक्तिहरू नै हामी यहाँ जम्मा भएको हुनाले मैले यस्ता खालका कुराहरू यहाँ अलिकति यसो गरेँ। र मलाई लाग्छ यो लामो समयदेखि कति 11 बजेदेखि यो कार्यक्रम चलेको होला, 11 11:30 बजेदेखि कीर्तन सुरु भएको हो।
कीर्तन सुरु
र आज मुकुन्द शरणजी पनि आउनुभयो, उहाँ आउनुहुन्छ वर्षौँ नै लगभग आउनुहुन्छ, आइरहनुहुन्छ।
अलि समय समयमा चाहिँ त्यही हो। अहिले आज।